घुमाउनु घुमाउनु।
लुकाउनु भयो बाबाले। गुड मर्निङ एभ्रिवान, तपाईँलाई नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु।
त्यही
आज चाहिँ मम्मीले चाहिँ तरकारी के तरकारी पकाउँदै हुनुहुन्छ त मम्मी?
आज स्पेसल बर्दिया खा जस्तो
छोरा कस्तो कम्पनीमा काम गरिरहेछ,
आज एनिभर्सरीको दिन घिरौला चाहिँ मलाई पहिला सानो त्यति साह्रै मिठो त लाग्थेन, तर खाइन्थ्यो होइन।
हरियो यो घिरौला। बेलुका हुन्छ त।
आजकल चाहिँ अलिक ठुलो भएपछि चाहिँ यो गाउँले तरकारीहरू चाहिँ लास्टै मिठो लाग्छ। अब नेपाली परिकारमा के के हाल्नुहुन्छ यसमा? भिन्डी पनि लिएर आएको छ हामीले, यहाँ हेर्न सक्नुहुन्छ।
भिन्डी आलु।
भिन्डी आलु हालेर यस्तो भिआइपी तरिका बनाउनु छ आज चाहिँ मम्मीले, होइन?
भिआइपी त होइन तर
हाम्रो लागि भिआइपी हो नि, मलाई मिठो लाग्ने चिज हो नि त।
किन्न त सकिन्छ, अब आफूले
अब म चाहिँ नुहाउन जान्छु, किनभने ननुहाएको पनि 2 दिन भइसक्यो।
गर्नु पाएको।
सिन्की बनाउँछु रो, सिन्की स्पेसल।
गजब मजा आउने भयो त अनि।
नेपालको परिकार बनाएको अरे सिन्की अझै।
ए कटोरामा पुग्ला त सबलाई
पुग्छ नि, टन्नै छ।
टन्नै छ। उकुले अहिले चाहिँ खानासाना खाएर बसिरहेको अवस्था छ बाबुलाई हेरेर। उकुले ए होइन कामलाई जान्छ अहिले त। उकुले हाई भनिदियो गाइजहरू, हाई गाइज, सब्सक्राइब गरिदिनु गाइज भनिदियो। आज एनिभर्सरीको दिन बाबाले मम्मीलाई प्रपोज गर्नुहुन्छ। ल लाइट बालिदिनु त दादा।
मिठाई दिएर ल।
ल तपाईँको ल।
Thank you,
मिठाई खाएको चाहिँ गुलियो रहिरहोस्,
thank you.
मायामा मिठा।
सधैँ मिठाई चाहिँ गुलियो रहिरहोस्, माया
सधैँ मलाई यो ओठमा मुस्कान मात्रै दिनु होला।
ओठमा लाली रहिरहोस्।
यहाँ चाहिँ कहिल्यै पानी नझरोस्।
अनि बाबा तपाईँको बिहा भयो होइन, अहिले 33 वर्ष भयो होइन, त्यतिखेरसम्म कतिचोटि झगडा गर्नुभयो त?
त्यो त यिनले राखेको नि डाटा
ए अनगिन्ती छैनन् त्यस्ता झगडा भएका छैनन्
भइहाल्छ
छैनन्।
त्यस्तो त।
सामान्य।
तर मेन कुरो चाहिँ तपाईँहरूलाई पनि अब सुन्नुहोस्, कसरी बाबाको बिहा गर्नुभयो कहानी ल भन्नुहोस्।
बिहा त माघी विवाह गरेको, पहिला लप पारेपछि पनि
ल कस।
आजभन्दा लगभग 33 वर्षभन्दा नि पहिला, 34, लगभग 34-35 वर्ष अगाडि
35 भन।
मोमो खाइदियो न।
अलिअलि अब भिनाजु भन्ने, अब साली भन्ने
अनि बाबाले पहिलो कुरो चाहिँ के गर्दाखेरि मम्मीले चाहिँ मन पराउनु भयो त? फोटो खिच्दाखेरि होइन?
ए अँ, फोटो खिच्न जाने दिदीको देवर भन्ने कुरो पहिला भयो, चिन जाने भन्ने कुरो, त्यसपछि गएर साली भिना भन्ने भयो। त्यसले गर्दा अब आउने जाने गर्दा गर्दै अब उमेर अनुसार
सोझो हुनुहुन्थ्यो अनि टाढा इमान्दार जस्तो लाग्थ्यो।
एकदम इमान्दार जस्तो मानेर अनि
अनि त्यही भएर चाहिँ ल म पनि एउटा चक्लेट दिन्छु।
Thank you.
ल खोलेर खुवाइदिनु नि त। अनि मेन कुरा चाहिँ एउटा कुरा छ, बाबाले बिहा चाहिँ केमा गर्नुभयो त?
बेलुका
लडी हो,
लडियामा
पुराना मान्छेहरूले देखेका थाहा पाएका,
बाबाको पुरानो फोटो हेरेको थिएँ मैले, लडियामा चाहिँ बिहा गर्नुभएको थियो।
त्यतिखेरको त्यही नै थियो।
कति खर्च लाग्यो बाबा लडियामा बिहा गर्दा?
लडियामा त फ्रीमा लगिदिएको थियो बिचराले, त्यही पनि आफ्नै ए बिहाको खर्च त अब कति त्यतिखेरको अब 4-5 हजार, 8-10 हजार, 15-20
नै बिहाको खर्च टोटल्ली
दस लागेन, 20,000 लाग्छ।
हजार एउटा कुरो के, एउटा कुरो नरिसाइकन कि अब जति लागेन मैले तिर्नु कि
बाबाको रातो रातो जान्छ।
नरिसाएर मैले जागिर गरेको त म्यादी पुलिसको पैसा र यताउता टाकाटुका गरेर त
ए म्यादी पुलिस गर्नु हो।
रमाइलो र
सङ्घर्षका जिन्दगी यस्तै हो। गर्दा गर्दा 33 वर्ष पनि क्रस गरिसकिएछ।
सङ्घर्षका दिन पार गरिएछ लगभग।
अब छोराहरूले यसरी ल्याएर यहाँ कोरियाको ठाउँमा हामीले यस्तो रमाइलोसँग मनाउन पाएकोमा त्यही छ, हामी खुसियाली छ। छोरा बुहारीहरू नातिसँग
बा मम्मीले बिहा गर्नु भएर हामीहरू जन्म्यौँ, त्यही भएर यहाँ आयौँ।
आज चाहिँ छोराहरूले बाबा मम्मीको विवाह गरेको देख्न पाउने दिन कोरियामा।
त्यसपछि चाहिँ अहिले घुम्न पाउनु भएको छ।
हुन्छ, मलाई अहिले मिठाई खोलेर खाने बनाइदियो।
होइन, हाम्रो प्लान चाहिँ के भयो भने, मेरो प्लान चाहिँ मम्मीलाई साडी लगाउने, बाबालाई चाहिँ कोट लगाउने है। साथीहरू के भन्नुहुन्छ त मम्मी? ठिक छ?
यो त के पो बाबु, भ्याइन्छ कि भ्याइन्न थाहा छैन अहिले।
भ्याइन्छ के? मम्मीले साडी लगाउनुहुन्छ, बाबाले कोट लगाउनुहुन्छ। अनि आज टिका टालो गरेर हामीले विवाह गरिदिन्छौँ। फेरि 33 वर्षपछि फेरि विवाह हुन्छ बाबा मम्मीको। 4-5 बजेको छ, पेट खाली गर्नु पऱ्यो होइन बाबा? साथीहरू पेट किन खाली गर्नु पऱ्यो भनेपछि आज चाहिँ पोलेर खाने भनेका छौँ हामीहरू। मासु चट्ट लाएर यो हाँसको मासुलाई पोलेर खानुको छुट्टै मजा छ, छुट्टै बेग्लै मजा छ पोलेर खानुको।
मजा।
अनि साग हालेर होइन, खिम्ची हालेर मजा आउनेवाला छ। त्यस कारणले पेटलाई अलिकति घटाउनको लागि चाहिँ हामी अलिकति हिँडिरहेका छौँ, साँझ हिँड्न पाउँदैनौँ भनेर। यस्तो शीतल मौसम छ अहिले चाहिँ, टक्क लाएर यहाँ चाहिँ अब टी सर्ट लाएर हिँड्ने मौसम छ।
एकदम
नेपालमा चाहिँ घाम भइरह होला अहिले, होइन? देख्नु भएन बाटो, जङ्गलमै आगो लाग्यो होला यो।
पानी हो। सानो देखिएको छ त।
खतरनाक तरिकाको साथीहरू आगो लगाएर चाहिँ हेलिकप्टरबाट पानी लगिरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू त्यहाँ।
दिदी
अनि मेन कुरा साथीहरू यहाँ चाहिँ के छ भने क्रिकेट खेल्ने ठाउँ पनि छ। अनि क्रिकेट खेल्ने ठाउँ चाहिँ अलिअलि जम्मा भइरहेका छन् मान्छेहरू चाहिँ, यस्तै हेर्न सक्नुहुन्छ।
शनिबारको दिन
आज चाहिँ बिदा शनिबारको दिन चाहिँ खासमा नेपालीहरू पनि होलान्, श्रीलङ्कनहरू पनि छन्। तिनीहरू आएर चाहिँ यहाँ खेल्छन्। पहिला यहाँ कोरियनहरू खेल्थ्यो, कोरियनहरूले चाहिँ यहाँ खेल्ने ठाउँ छोडिदियो। अचारको लागि बाबाले मुला काट्दै हुनुहुन्छ,
भाग्यो भाग्यो।
मसला बन्दैछ। साथीहरू कामको बाँडफाँड भइसकेको छ। मेरो काम चाहिँ पिठो मुछ्ने काम भयो। भाउजू काम के मसला गराउने, बाबा कहाँ कटिङ मास्टर हुन्छ, जहिले पनि मासु पनि काट्ने, यो पनि काट्ने बाबाले।
मसला।
के हो त्यो जिरा?
जिरा।
ल मलाई मेरो लागि मम्मी के गर्नु भने
हजुर।
ए बा यिनले फेरि
पिठो मुस्ने।
पिठोको तयारी गरिदिनुहोस् त, कति पिठो हाल्ने भनेर।
ए बा हो, म आफूले पनि अलि त सरे हुन्छ र नि बरु। यहाँ म यता सर्न मिल्दैन।
बाबा मम्मीको आज एनिभर्सरी, रिसाउन पाइएन, झगडा गर्न पाएन।
पाइँदै पाइँदैन।
तपाईँको त्यो साडी निकालिदिनु पऱ्यो क्या?
बिहेको लागि।
होइन, मम्मीले साडी लाउनुहुन्छ, बाबाले कोट लाउनुहुन्छ, अनि टिका टालो गर्ने हो क्या आज।
यहाँ अरू गमला कति छ?
सही बात। आउँथ्यो है, रमाइलो हुन्छ नि।
कस्तो लाग्यो तपाईँलाई? हो रमाइलो हुन्छ क्या?
रातो साडी पनि छ कि आउने?
रातो साडी लगाइदिनुहोस्, बाबालाई कोट हुन्छ।
यहाँ काम गर्दा गर्दै रातो
हो पछि लगाउने हो नि त नि, चट्ट दुईवटा कुर्सी ठुल्ठुलो त्यो सोफामा टिका टाला गर्ने, अगाडि केक राख्ने।
अनि केक टक्क काट अघि साडी लाइन हुन्छ है मम्मीले आज।
मलाई पिठो रेडी गरिदिनु त मम्मी।
अलि हालौँ त्यहाँ।
साथीहरू यहाँ चाहिँ मैले चाहिँ पिठो मुछ्दैछु।
के को लागि अरे यो?
आज चाहिँ पुडी रोटी बनाउने हो। मम्मीको बिहाको आज 33औँ वर्षको अवसरमा चाहिँ कार्यक्रम चलिरहेको छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँ।
कान्छी छोरीले पिठो मुछिछिन्, ऊ उहाँ फेरि अचारको लागि तयार गर्दैछन् बुहारीले। यो धेरै जति चाहिँ उहाँले काट्नुभएको, उहाँले प्याज काटेर फेरि त्यसलाई पूर्ति गर्दै हुनुहुन्छ।
फाइनली चाहिँ डल्लो बनिसकेको छ।
त्यसैमा
यसो अलिकति
लास्टै गाह्रो हुँदो रहेछ। पहिला सानोमा गराइन्थ्यो, त्यसपछि चाहिँ अहिले धेरै वर्षपछि गराइयो।
पुग्छ यतिले? हो,
तागत एकदम चाहिँदो रहेछ।
तर नेपालमा जस्तो
यहाँ अचारको लागि यहाँ व्यवस्थित तरिकाले हामीले तिलको चटनी हालिसकेका छौँ। खुर्सानी तापनि चटनी बनिरहेको छ। भाउजू के बनिरहेको छ?
यो मासु पोलेको लागि ए पोलेको
पोलेर चाहिँ बनाउनको लागि चटनी चटनी पनि छ यहाँ टमाटरको।
चटनी।
चामामा भाउजूले यहाँ छुट्टै तरिकाको यति धेरै बनाउनु भयो।
बेलानु उता त्यसो रोटी
मम्मीले चाहिँ यहाँ के गरिराख्नु मम्मी?
पकाउँदै हुनुहुन्छ।
रोटी बनाइरहेको छु।
रोटी अब खान मिल्छ? अचार पनि भइसक्यो।
मिल्छ बाबु, उहाँ दादाहरू मजाले खाइरहन्।
अन्त उतै बाहिर जानु न।
पकाएर खाइसक्नु भयो त त्यहाँ। ए म त कुद्केँ, म जान्छु दौडेर। के छ के खबर खबरी? मिठो भइरह नि खानपिन, चिल भइरह नि जिन्दगानी?
पुरै एकदम।
ठिक छ ठिक छ। अब कतिखेर पोलेर खाने हो त हामीले?
अब सुरु हुन्छ। हो यो लैजाऊ।
कोरियन हिङनिङ पनि आएको छ खाना खान।
उरी मगसयो।
यहाँ पोल्ने व्यवस्थाको लागि चट्ट लगाएर सब हुँदैछ। रात एकदमै भयङ्कर भइरहेको छ। किम्ची पनि देख्न सक्नुहुन्छ तपाईँहरू।
चाहिँ केमा हालेर साग पनि छ त्यहाँ।
यहाँ चाहिँ मासु छ। यहाँ
फ्रिजमा अहिले त एकछिन
साग लिएर आइज त। त्यहाँ
साग कहाँ त?
जता राख्दा पनि हुन्छ।
फ्रिजमा साग छ, साग केमा हालेर लिएर आ।
मैले लिएर आएछ साग ल्याएर। पहिला के कतिखेर काट्ने त नि?
उहाँ नानीलाई खान देऊ।
पहिले खाएर के काट्न पर्यो त? तपाईँहरू कपडे लाउनु भयो।
एनिभर्सरी मम्मीहरू पनि।
आज एनिभर्सरी हो त नि।
वैवाहिक जीवनको धेरै धेरै शुभकामना मम्मी बाबालाई।
ल ह्याप्पी Anniversary mummy बुवा।
कोइलाहरू यहाँ टन्नै छ त नि। यहाँ चाहिँ आगो तल बलेको छ, माथि हुँदैछ। एउटा यता आइटम भयो हाम्रो, दुईवटा आइटम छ क्या। थोइजी खानेलाई यतातिर, थोइजी नखानेलाई चाहिँ यतातिर छ। यहाँ चाहिँ हाँस चाहिँ यहाँ पोल्ने हो। यहाँ भर्खर आगो बल्दैछ। के आइटम भइरह यहाँ?
पानीपुरीको तित्री अमिलो इमली कि के भन्छ नि,
यो कहाँबाट लिएर आएको?
यो पल्लो घरबाट मागेर।
पल्ला घरमा हो?
यहाँ चटनी पनि छ। आज पानीपुरी पनि हुनेवाला छ। पुकुलु
तिमी एक्लै
हरायो।
म अड्दिनँ त्यहाँ, अब के गर्छु?
पुकुलु केक रेडी भइसकेको छ। यहाँ चाहिँ यता चाहिँ खाँदै हुनुहुन्छ सबैजना भएर।
हामी यहाँ हेर्दैछौँ।
पुकुली यहाँ हेरेकी छिन्,
हाई सर।
उता भाउजू हुनुहुन्छ सबैजना।
हेलो।
यसरी यसरी ठग्न भएन नि,
भित्र गएर खानु न।
लुकाएर। दादाले पानीपुरी बाँडिराख्नु भएको छ। मलाई दिनु कि दादा, यस्तो मिठो पनि हुने।
मलाई नि एउटा बनाइदिनु काका।
मिठो बनाएको
फैजीको ग्रुप, यता चाहिँ कुखुराको ग्रुप छ, मुर्गी।
रुपेश दाखाने
ल म गइहाल्छु। फाइनल्ली फाइनल्ली कति घन्टा लाग्यो आउन?
फाइनली आइपुग्यो मेरी छोरी।
कति घन्टा लाग्यो?
नमस्ते।
ल
फाइनल्ली 6:30 बजी हिँडेको मान्छे अहिले पुगेँ।
ल रमाइलो। यहाँ यस्तो पानीपुरी छ तिम्रो लागि रेडी। ल
आज जस्तो मैले भदैलाई
बन्द गरिदेऊ त बाबु।
ओके। लुकाउनु भयो बाबाले। हाँस खोलेर हामी यहाँ चिल पारामा खाइरहौँ। त्यहाँ केक चाहिँ उता छ।
यहीँसम्म हाल न, यहाँसम्म के बाबु, यहाँसम्म हालिदिउँ न एकचोटि, धेरै पाक्छ त यहीँसम्म।
ओ केक त्यहाँ छ। हजुर सबैजना
सबैजनाले थोरै टाइम दिनु पर्यो है यता।
होइन, जो जाखान् त्यहीँबाट रमाइलो भए पनि भइहाल्छ।
ल यहाँ यो छ त
खै
लाइटर लाइटर
के हो पारा?
के हो पारा मलाई
खै त अनि आफूलाई त चलाउन पनि आउँदैन।
सुर पुरै दाख्नु भयो।
रहेको छ।
ह्याप्पी एनिभर्सरी ला, म त
यो पनि छ है, झर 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 गराउनु।
के हो त्यो?
उल्टो लागेको रहेछ क्या यो त।
ए मैनबत्ती माथि रहेछ।
त्यही भएर नबोला। ल हेर न उता, उता हेर न, ऊ
हावा चल्ने
ह्याप्पी
झिलिलिलिलिलिलिलिलि।
यो चाहिँ तान्ने के हो यार? ए के हो त्यो पड्किनेवाला हो?
झिरझिर गरेर समाउनु एकजना समाउनु, पड्किन झिरझिर गराउने।
पड्किन्छ है दिदी,
ए होइन, तान्नेवाला होला त्यो।
होइन तान्नेवाला यो कस्तो
अगाडि पड्केर नि तेरि।
ल ल थाहा भएन मलाई।
बाबुलाई उतापट्टि राख्नु नि त।
होइन, मलाई त्यो बाँध्ने
Happy
ल
भिडियो बनाउनु ल।
ए समात त्यो बाल्नु पर्छ।
anniversary to you.
यो झिरझिर गरौँ न,
Happy
समाउनु बाबा मम्मीले समाउनु।
उयो तान्ने होइन र?
खै त खै के गर्ने गरौँ त, थाहै छैन यो।
हेर्छु ल।
Anniversary.
ए ल अर्को पनि समात।
क्यामेरा
रमाइलो क्यामेराको कता गयो?
भिडियो बनायो
बाबालाई सामान दिनु न, बाबा मम्मीलाई।
अलि अगाडि उता उता समात्नु देऊ न, यस्तो हल्लाउनु।
ल समात्नुहोस् है।
दुईजनाले घुमाउनु अब।
भिडियो बनायो,
दुईजनाले घुमाउनु।
हो घुमाउनु घुमाउनु।
ल सामान। ओ
ह्याप्पी एनिभर्सरी बुवा मम्मी।
एकदम रमाइलो भयो। 33 वर्ष पुरा
वैवाहिक
बल्ल 2 घन्टा
गर्नुभयो,
जीवनको
लाउँदो रहेछ।
धेरै धेरै शुभकामना छ।
धेरै धेरै शुभकामना हजुरहरूलाई, सधैँ यसरी नै खुसी देख्न पाइयोस्,
फेरि फेरि अर्को साल पनि यहीँ आउन पाइयो।
ल ल
मलाई त यसरी नै मनाउन
अर्को साल पनि यसरी नै मनाउन पाइयोस्।
यसरी नै पाइयोस्।
पाइयोस्।
केक पनि खाइरहन पाइयो।
ओइ दादालाई पनि धेरै धेरै शुभकामना छ, छोरो जन्माउनु भयो। ल
समात्नु न।
यहाँ के हो यो?
कभर बाहिर
ए यो त बाहिरको हो त्यो, तिमी
ल तिमीलाई पनि धेरै धेरै बधाई छ, भिजा चेन्ज भयो, बहिनी लिएर आउने।
ल धेरै धेरै धन्यवाद छ।
अनि बधाई दिनुपर्ने त अनि।
ल त्यो नि त नि बधाई देऊ।
ल बधाई छ दाइ, ल भाउजूलाई पनि छिटो ल्याउन पाउनुहोस्।
ल ल धेरै धेरै धन्यवाद, चाँडै हाम्रो भेट।
खै भिडियो क्यामेराम्यान
ल
शान्त
खाए ल।
ल खानुहोस्। ल केक काट्दै हुनुहुन्छ मम्मीले।
तिमीले बाले खुवाउनु पर्यो, हातले हो क्या सिधै खुवाउने
पहिला बाबाले ल
हातले ल।
हो त्यसरी।
ल तपाईँले पनि खुवाउनु, त्यही घाँस खुवाए हुन्छ, रमाइलो हुन्छ।
बाबाले मम्मीले बाबालाई
ल
यसो यसो मुखमा लगाइदिनु न, यसो यता यति एकैचोटि यसो यता यसो गालामा के कुन्टा हो। ल
जाने छ।
मम्मीले अर्को कलर लगाइदिनु।
ल अब
होइन छोराहरूलाई खुवाइदिनु न अब, जेठो छोरालाई पहिला,
छोराहरूलाई पहिला, जेठो छोरोलाई।
ल आऊ त
जेठो बुहारी
जेठो छोरा बुहारी,
छोटो छोरो बुहारी लु सँगै जानु जानु,
ल जानु।
सबैले खाँदा हुन्छ क्या अब त।
जेठो छोरा बुहारी,
लु लु जानु जानु।
तै पनि
कान्छो छोरा जानु।
ओमान पनि देऊ न, ओमान ओमान
बाबालाई टिका लगाएर दिने। ल ठिक छ,
आज स्पेसल हो नि त नि।
ए भयो, हामीले खाइहाल्यौँ।
हातमा पुऱ्याउँदै ल।
यति भन्दै अब आजको
ल कान्छो छोरो, कान्छो छोरोको पालो।
कोरियन त खतरनाक आयो।
एकदम खुसी हुनु, एकअर्कालाई माया गर्नु धेरै धेरै, होइन? झगडा कहिले नगर्नु।
मैले चाहिँ अहिलेसम्म झगडा गर्नु जस्तो लाग्दैन तर।
झगडा कहिले नगर्नु भनेर बुवा मम्मीलाई।
मम्मी बाबा कति वर्ष भयो बिहे भएको?
33।
33 वर्ष।
33 वर्षमा अहिलेसम्म झगडा परे जस्तो लाग्दैन। खोइ बाबा कस्तो सोझो हुनुहुन्छ।
अब बाँड्दै है।
मम्मीले बोरामा हालेर कुट्नुहुन्छ कि?
मम्मी हेर्नु के भन्नुहुन्छ।
रमाइलो मात्रै हो।
33 वर्ष।
खुर्सानी खान्छौ भाइ?
अँ, गर्छु म ल।
खुर्सानी खान्छौ?
आ गर्छु रे आउँदै। यति सुविधा भएपछि खाला। मजा आयो।
दाइले खुवाउँदा मजा आइहाल्छ नि होइन?
साथीहरू, हाम्रो आजको कार्यक्रम कस्तो लाग्यो? बाबा कस्तो भयो त आज जिन्दगानी दर्पण चाहिँ?
एकदम कोरियाको रोमान्टिक खानपिन, बसाइलो, डुलाइलो, हिँडाइलो एकदमै राम्रो।
ठिक छ, यसै गरी नै अझै वर्षौँ वर्ष रमाइलो गरिराख्न पाऊँ होइन भन्दै आजको भ्लगलाई यहीँ समाप्त गर्न चाहन्छु। अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। जिन्दगानी दर्पण छ यहाँ, आज छ भोलि छैन, त्यही भएर चिलमा बस्नुहोस्, सब कुरा चिल हुन्छ। धन्यवाद।